विद्यार्थी भाइ बहिनीहरू नमस्कार। ब्याक टु क्लास, कक्षामा पुनः प्रवेशमा स्वागत छ, welcome छ विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो प्रोबाबिलिटी क्लासमा। अब एउटा क्लास यसको हाम्रो सकिसकेको छ। जम्मा परिभाषाहरूको बारेमा पनि मैले पुनः जानकारी गराइसकेँ र फेरि जानकारी गराउनु पर्ला जस्तो लाग्दैन मलाई त्यस्तो। र मेन कुरा हो, हामीलाई 16 नम्बरमा सोध्छ, यो क्वेसन नम्बर 16मा सोधिन्छ। त्यस पछाडि 5 र 6 नम्बर यसमा चाहिँ हामीले पाउँछौँ गर्दाखेरि। र जान्नुपर्ने कुरा के रहेछ? तास, डाइस, सिक्का, सङ्ख्या, नम्बर। तासको बारेमा हामी एउटा क्लास सक्यौँ। मेथड त्यही हो, मात्रै फरक हुन जान्छ, यसको बारेमा जानकारी हुनु पर्यो। तासको बारेमा हाम्रो सक्यो। अहिले यो क्वेसन जुन छ त्यो हाम्रो चाहिँ नम्बरको बारेमा छ, सङ्ख्याको बारेमा छ। त्यस्तै प्रकार डाइस र सिक्का र मैले नितान्त रूपमा भनेको छु, यो एसईई को नजिकमा रहेको हुनाले पढिसकेका कुराहरूलाई उजागर गर्ने मात्रै हो, न्युनेस गरिदिने, जगाइदिने, पुरिसकेकोलाई पन्नालाई सफा गरेर देखाइदिने, यो यो हो भनेर, त्यति मात्रै हो। त अहिलेको हाम्रो यो क्वेसन छ सङ्ख्या भएको। एउटा झोलामा 5वटा रातो र 4वटा कालो गुच्चाहरू राखिएका छन्। 5वटा रातो, 4वटा कालो, रेड एन्ड ब्ल्याक। 5 मार्बल्स जुन छ नि त्यो रेड छ र 4 मार्बल्स जुन छ त्यो ब्ल्याक छ। त्यस पछाडि ए नम्बरमा सोध्छ इक्जाममा जहिले पनि परिभाषा, डिफिनिसन, फर्मुला। परिभाषा, डिफिनिसन, फर्मुला सोध्छ, जुन योभन्दा पूर्व क्लासमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइसकेको छु। त्यतिसम्म कम्प्लिट गर्दाखेरि हामीलाई सफिसियन्ट हुन्छ, हामी यसको आन्सर लेख्न सक्छौँ। अब कुरा आयो बी नम्बर, पुनः झोलामा नराख्ने गरी झिकिसकेको गुच्चालाई फर्काएर नराख्ने गरी दुईवटा गुच्चा झिक्दा बन्ने वृक्ष चित्र निर्माण गर्नुहोस्। ट्री डायग्राम बनाउनु पर्यो यहाँ। कस्तो खालको? नराख्ने गरी, झोलामा नराख्ने गरी। त विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, जसको हाँगा छ त्यो घट्छ, जसको हाँगा छैन त्यो घट्दैन। टोटल सङ्ख्या लास्टमा सबैमा घट्छ। जस्तै यसको के भयो? 5 का मुनि 9, यसको के भयो? 4 का मुनि 9। यति गरे बापत 1 नम्बर चाहिँ पाक्यो। म्याथको त्यस्तो सिस्टम छ। 2 नम्बरको सोध्छ यो, यति गरेको छ भने 1 नम्बर पाक्यो, काट्न पाउँदैन। यो थप्ने काम भयो भने 2 नम्बर पाक्यो। यो आरको हाँगा छ, रेडको हाँगा छ त रेड घट्यो, 5 छ त 4 का मुनि यहाँ 9 छ त 8 भयो। यो रेडको हाँगा छ त रेड चाहिँ घट्यो, यो चाहिँ घट्दैन, ब्ल्याक घट्दैन, ब्ल्याक 4 छ, 4 का मुनि टोटल सङ्ख्या घट्छ। त्यस्तै यो ब्ल्याकको हाँगा छ त ब्ल्याक घट्यो, 4बाट 3 घट्यो, टोटल सङ्ख्या घट्यो। तर यो ब्ल्याकको हाँगा छ, रेड छ त यो घट्दैन, यो चाहिँ 5 नै हुन्छ, 5 का मुनि 8, टोटल सङ्ख्या घट्छ। जसको हाँगा छ त्यो घट्छ, जसको हाँगा छैन त्यो घट्दैन। यो कुरा हामीले विचार गर्नुपर्ने कुरा हो। यो क्लासमा पनि पढ्नु भयो होला, फेरि यो रिभिजन क्लास मैले गरिदिएको छु, विचार गर्नु होला। अब यहाँ सी नम्बरमा सोध्न सक्छ नमुना क्षेत्र लेख। त नमुना क्षेत्रको डिफिनिसन सबै सिकाइसकेको छु मैले। R R R B B R B B, यही भएको नमुना क्षेत्र। कति सजिलो छ। अर्को छ यहाँ दुवै रातो रङको आउने सम्भाव्यता। दुवै रातो रङको आउने सम्भाव्यता कुन छ त? यो R R R R R B B R B B, दुवै रातो यो हो आरआर।
R into R, एउटा आर कति छ? 5/9, अर्को आर कति छ? 4/8, 5/9 4/8। अब यसलाई हामी काटिदिने, 4 एका 4 दुना 8, 5 1 जा 5, 9 2 जा 18। दुवै रातो रङको आउने सम्भाव्यता यसरी निकाल्ने काम भयो। त्यस्तै गरेर सोधिन्छ दुवै कालो रङको आउने सम्भाव्यता, हामीले के लेख्छौँ? बीबी। दुवै कालो रङको भन्ने हो भने बीबी, यहाँ लेख्ने बीबी, 4 का मुनि 9, 3 का मुनि 8 गरेर यस्तै गरेर हिसाब गरिदिने हो। त्यस्तै यहाँ दुवै एउटै रङको के के हो? दुवै एउटै रङको R into R plus B into B, यो र यो एउटै रङको। दुवै फरक रङको R into B plus B into R, दुवै एउटै रङको R into R plus B into B, दुवै फरक रङको R into B plus B into R। त्यही हो। अब यसको भ्यालु के के छ त्यो लेख्ने, हिसाब गरिदिने, सिद्धियो। R R 5/9 4/8, BB 4/9 3/8। अब यसलाई हामी एलसिएम लिँदा पनि हुन्छ, केही फरक पर्दैन, अथवा गुणन गरेर गर्दा पनि केही फरक पर्दैन। 4 दुना 8, 4 दुना 8, कति बाँकी भयो? 5/18 plus 3/18, LCM लियो 18, 5 plus 3 8/18। यही हो यसको आन्सर गर्ने तरिका। जुनसुकै सोधे पनि, जस्तो सुकै सोधे पनि हामी हिसाब गर्न सक्छौँ। किन कि यो सोध्छ कि त्यो सोध्छ कि यो सोध्छ कि यो सोध्छ, कुनै न कुनै सोध्छ। दुवै फरक रङको, अब त्यहाँ भ्यालु सब्सटिच्युट गर्नुपर्छ। आरबी त्यहाँ छ, RB 5/9 4/8, BR 4/9 5/8। अब हामी काट्न सक्छौँ। 5/9 2 जा 18, 5/9 2 जा 18, 18, 5 plus 5 10/18। भन्नुको अर्थ यो हामीले यति कुराहरू निकाल्न यदि हामीले जान्यौँ भने, सिक्यौँ भने इक्जाममा सोध्ने कहाँबाट हो र? यही सोध्ने हो। डाइस सोधे पनि, सिक्का सोधे पनि, जुनसुकै सोधे पनि मेथड भनेको यही हुन्छ, तरिका भनेको यही हुन्छ। तर हामीलाई जानकारी के हुनु पर्यो त? तासको बारेमा पूर्ण जानकारी, डाइसको बारेमा पूर्ण जानकारी, सिक्काको बारेमा पूर्ण जानकारी, नम्बरको बारेमा पूर्ण जानकारी हुनु पर्यो। र यसमा एउटा क्वेसन जुन छ नि, एउटा क्वेसन लास्टमा यसलाई झुन्ड्याएकै हुन्छ। लास्टमा एउटा क्वेसन यसमा झुन्ड्याएको के हुन्छ भने त्यो विद्यार्थी बुझ्ने हो भने सजिलो, नबुझ्ने हो भने कहिले पनि त्यस्ता क्वेसन देखेकै छैन भने ओहो सरले त यो पढाउनु भएकै छैन, यो भन्नु भएकै छैन, हेर्ने बित्तिकै फेन्ट भएर ढरिहाल्छ, ऊ गर्नै सक्दैन। त्यसकारणले लास्ट जम्मा ABCD 4 number र यसको 1 नम्बर 5 नम्बरको यो सोध्ने काम गर्छ। त लास्ट नम्बर जुन सोध्छ, जो क्वेसनमा सोध्ने डी नम्बर जुन सोध्छ नि, त्यो अब म यहाँ गरेर देखाउँछु यही क्वेसनबाट। अब क्वेसन हुन्छ के? पुनः राख्ने र पुनः नराख्ने गरी झिकिएका दुईवटा गुच्छाहरूको फरक, दुईवटा गुच्छाहरूको सम्भाव्यताको फरक पत्ता लगाऊ। के भनेको छ? पुनः राख्ने र पुनः नराख्ने गरी झिकिएका दुईवटा गुच्छाहरूको सम्भाव्यताको फरक पत्ता लगाउनुहोस्। विद्यार्थी यो सुन्ने बित्तिकै ढलिहाल्छ, अलमलमा पर्छ, तर हामी अलमलमा पर्नु हुँदैन। क्वेसन हेर्ने बित्तिकै, समस्या आउने बित्तिकै समस्याको समाधानतर्फ जानुपर्छ पुरै आत्मबल लिएर। जस्तै यसको के हुन्छ? पुनः राख्ने गरी झिकिएका दुईवटा गुच्छाहरूको दुईवटा पुनः राख्ने र पुनः नराख्ने गरी झिकिएका दुईवटा रातो गुच्छाहरूको सम्भाव्यताको फरक पत्ता लगाउनुहोस्। ल अब कसरी हुन्छ? रातो यहाँ यो भइगयो R into R minus R into R। यो कस्तो खालको भयो? यो यसलाई अलि स्पष्ट हुनको लागि हामीले पुनः राख्दा माइनस पुनः नराख्दा, ल अब क्लियर भयो। R into R minus R into R। अब पुनः राख्दामा के हुन्छ? आर को भ्यालु कति छ? 5 का मुनि 9। पुनः राख्ने हो भने मान घट्दैन। पुनः राख्ने हो भने जे हुन्छ दुईटैमा हुन्छ। यहाँ 5 का मुनि 9 छ भने यहाँ पनि 5 का मुनि 9 नै हुन्छ, घट्दैन। तर यसमा के हुन्छ? घट्छ। पुनः नराख्ने हो 5 का मुनि 9, 4 का मुनि 8, यति मात्रै फरक छ। यति मात्रै विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा हुन्छ। पुनः राख्ने हो भने घटेन, दुवै रातो उत्तिकै उत्तिकै। पुनः नराख्ने हो भने एउटा रातो यो हुन्छ भने अर्को रातो घट्छ, 4 का मुनि 8 हुन्छ। 5 पञ्चे 25, 9 9 81, 4 दुना 8, 5 9 दुना 18। अब 18 र 81, 18 9 162, ठिक छ। 162 यसको एलसिएम हुन्छ। पहिला एलसिएम निकाल्नु पर्यो। यो त अल्जेब्राकै कुरो भइगयो नि, यो सिम्प्लिफाई भइगयो, अर्थमेटिकको कुरा भइगयो। यो 81 र 18 को एलसिएम भनेको 162, 61 दुना 2, 25 दुना 50 माइनस 18 नौमा 62, 9 भयो, 9 पञ्चे 45, 5 बाई 162। यो त विद्यार्थी भाइ बहिनीहरूको आफ्नो क्यापेसिटीको कुरा हो। आउँछ भने गरौँ, आउँदैन भने क्यालकुलेटरको प्रयोग गरौँ, तर मेथड चाहिँ यही हो। त यो क्वेसन जुन छ नि विद्यार्थी भाइ बहिनीहरू, लास्टमा यो क्वेसन झुन्ड्याएकै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो पूर्ण रूपले बुझ्ने काम गर्नुपर्छ, सिक्नुपर्छ। प्रोबाबिलिटी गाह्रो होइन, प्रोबाबिलिटीलाई राम्रो तरिकाले पढ्ने हो, यी कुराहरूलाई ध्यान दिएर राख्ने हो भने कुनै किसिमको गडबड हुँदैन। र एउटा के जानकारी गराउन चाहे मैले विद्यार्थी भाइ बहिनीहरूलाई, एउटा क्वेसन यसमा थप्ने काम के गर्छ भने गर्भवती महिलाको बारेमा थपिदिन्छ। एउटा गर्भवती महिलाले दुईवटा बच्चा जन्माउँदा छोरा छोरी आउने सम्भाव्यता जुन भन्छ नि, त्यो योभन्दा भिन्दै फरक हुन्छ। त्यो यसमा घटा छ कि छैन? 5/9 4/8 घटा छ कि छैन? त्यसमा घट्दैन, किनभने गर्भमा रहेको कुरालाई फेरि झिक्ने र फेरि भित्र राख्ने गर्ने काम चाहिँ मिल्दैन। त्यो गर्भको जे छ त्यो गर्भै भित्रै हुन्छ, बाहिर छ भने बाहिरै हुन्छ। त्यस कारणले त्यसमा चाहिँ यहाँ घट्ने काम हुँदैन, जे छ त्यो सबैमा हुन्छ। 1/2 छ भने 1/2 1/2 1/2 1/2 1/2 1/2 1/2 हुन्छ। 3 छ भने 1/3 1/3 1/3 1/3, यसमा घट्ने काम हुँदैन भन्ने कुरा चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानकारी गराउन चाहेँ। र म आफ्नो तर्फबाट यो आफूले जानेसम्म, आफूले बुझेसम्म, आफूलाई लागेका कुराहरू जति छन् सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउनको लागि मैले यसरी चाहिँ प्रस्तुत गरेको छु। र यसरी दुईवटा क्लासमा हाम्रो प्रोबाबिलिटी सम्बन्धी क्लास सकेको जानकारी गराउन चाहे मेरो तर्फबाट। र बाँकी केही क्वेसनहरू छ भने फेरि हाम्रो आदान प्रदान भइरहन्छ। तर यो यति सिकिसकेपछि, मेहनत गरिसकेपछि यो 5 नम्बर क्वेसन त हाम्रो गोजीमै हुन्छ। तर मेहनत गर्नु पर्यो। मैले मेहनत गरेर हुँदैन, विद्यार्थी भाइ बहिनीहरूले मेहनत गर्नु पर्यो। मेहनतको फल, परिश्रमको फल कहिले पनि खेर जाँदैन। यो कुरामा म चाहिँ विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि विश्वस्त गराउन चाहेको छु। मेहनत गर्नुहोस्, परिश्रमको फल मिठो हुन्छ र परिश्रम गर्नुपर्छ, फलको आश चाहिँ गर्नु हुँदैन। फल त आइहाल्छ नि परिश्रम गरिसकेपछि। त्यस कारणले मेहनत गरेर यो कुराहरूलाई ध्यान दिनुहोला र हाम्रो यो क्लासहरूको बारेमा राम्रो तरिकाले अध्ययन गर्नका लागि, जान्नका लागि विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो भने हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र वेबसाइट ontvnepal.com मा गएर हेर्न सक्नुहुनेछ। र यसमा लागेका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट्सको रूपमा हामी समक्ष पुर्याउन सक्नुहुनेछ र हामीले जानेका कुराहरू फेरि त्यो कमेन्टमा आएका कुराहरूलाई पुनः विद्यार्थी भाइ बहिनीहरूसम्म पुर्याउने बाचा गर्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्कार।